गर्दा पनि झाँकी जस्तै देख्न पाइन्थ्यो कथाभरि। त्यो सबै श्रीकृष्णले चमत्कार गरेर विश्वलाई आकर्षित गर्न देवचन्द्र महाराजको कथामा जादुगरले देखाए जस्तो वृद्धराजका झल्काहरू पनि आउँथे। एक दिन त परमधामको जमुनाजी नै बगाइदिनु भयो। त्यस जमुनाजीमा स्नान गरेर सबै लाभान्वित भए। त्यही जमुनाजीलाई इनारमा राखेर रोकिदिनु भयो। त्यो 400 वर्ष पूर्व बगेकी जमुना लगभग अहिलेसम्म नै त्यही रूपले प्रत्यक्ष चेतनको रूपमा हुनुहुन्छ। ती जमुनाजी कुण्डभित्र हुनुहुन्छ। बोलाएपछि सर्वमाथि आउने अनि सबै पानी जति निकालोस् सबैलाई दिने अनि सेवा सकेर ढकनी लगाइदिएपछि तल गएर बस्ने। त्यस्तो चैतन्य पानी 1687 साल कार्तिकमा निकालेको त्यो पानी अहिलेसम्म पनि यथावत छ। त्यस्तो प्रत्यक्ष नै गर्नुहुन्थ्यो र कथा सुनाउँदा सबैलाई आत्माको मालिक परमात्मा हो, आत्माको देश परमधाम हो, यो संसार असज्जन दुःखले बनेको एउटा पीडादायक संसार हो। उहीँ बसेर त्यो आत्माले यो पीडा दुःखको हेरिराखेको छ, कोही शरीर लिएर आएको होइन। त्यो आत्मा सुर्ता रूपले धरतीमा आएर त्यो अक्षरद्वारा रचिएको पीडादायक खेलमा भुलेको छ भन्ने कुराको प्रसङ्ग श्री देवचन्द्रजी सुनाउनुहुन्थ्यो। जसरी स्वप्नमा व्यक्ति निद्रामा आफ्नो ओछिनको अवस्थालाई आफ्नो शरीर ओछिनमा भइकन पनि स्वप्नको शरीर अर्को धारण गरेर विविध प्रकारको दुःख सुखमा जान्छ। नबिम्नेसम्म उसले ओछिनको शरीर र आफ्नो अवस्थालाई बिर्सेको हुन्छ। बिम्जेपछि मात्रै उसले ओछिनको शरीरलाई पत्ता पाउँछ। नबिम्जेसम्म सपनाकै परिवार सपनाकै नातागोतामा भुलेको हुन्छ। त्यसै गरी ब्रह्मज्ञानबाट नबिम्झँदा संसार साँचो, परिवार साँचो, नातागोता साँचो, पद प्रतिष्ठा साँचो, ब्रह्मज्ञानबाट बिम्जेका घरीमा परमधाम साँचो, परमात्मा साँचो, संसार सबै झुटा। यो कुरो कसरी प्रष्ट हुन्छ भन्दा वेदमा यो कुरा लेखिएको छ। वेदमा पहिला वेदले के भनेको थियो विश्वलाई भने, वेदले यस धरतीमा सारा प्रमुख जति ती सबै ब्रह्मै हो भन्ने रूपले वेदले बखान गरेको थियो। खम ब्रह्म भनेर आकाशलाई ब्रह्मको उपमा दिएको थियो वेदले। अनलह ब्रह्म, आपोह ब्रह्म, अन्नम ब्रह्म, शब्दम ब्रह्म, सर्वखलविन्द ब्रह्म भनेर वेदले धेरैवटा ब्रह्मको कल्पना गरेको थियो। आगोलाई ब्रह्मको उपमा दिएको थियो, पानीलाई, आकाशलाई, अन्नलाई, पानीलाई, सारा हावालाई पनि यो ब्रह्मकै उपमा दिएको थियो। पछि वेदले अनुभव गर्यो, ओहो हामीले गल्तीलाई ब्रह्म भनेछौँ, आगो तेजिलो भएर ब्रह्मको उपमा दियौँ, आगोमा त जलन हुन्छ, जलाइदिन्छ, समाप्त गरिदिन्छ, आगो ब्रह्म होइन रहेछ। आगो जसरी सबैको काँचो पाकेको सबै समाप्त गर्न सक्ने क्षमता आगोमा हुन्छ, ब्रह्ममा पनि विश्वले गरेका दोष कर्महरू सबै जिम्मा लिएर शीतलता बनाइदिने क्षमता ब्रह्ममा हुन्छ र हामीले आगाको उपमा मात्रै दिएका रहेछौँ। पानी शरीरको राहत हो, पानी ब्रह्म होइन, पानीमा डुबे मरिन्छ, ब्रह्मको ज्ञानमा आत्मालाई मोक्ष गतिमा तरिन्छ, पानी पनि ब्रह्म होइन रहेछ, हावा पनि अक्सिजन मात्रै रहेछ, ब्रह्म होइन रहेछ, अन्न पनि शरीरको राहत मात्रै हो, त्यो पनि ब्रह्म होइन, आकाश पनि ब्रह्म होइन, उच्च भएर उपमा दिएको, शब्द पनि ब्रह्म जान्ने आधार हो, यो पनि ब्रह्म होइन भनी वेदैले निश्चय गरेछ। अनि वेदले अन्तिममा एकम ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म सिवा अर्को ब्रह्मै छैन भने यो पनि निर्णय गरेको रहेछ। अनि फेरि के भनेको रहेछ वेदले भने एकम सत विप्रा बहुधा वदन्ति, सत्य ब्रह्म एउटा रहेछ, हामी वक्ताले धेरैवटा ब्रह्म भनेर गल्ती गरेछौँ। यसै गरी ब्रह्म सत्य जगत मिथ्या, हामीले भनेको जति सबै मिथ्या रहेछ, झुटो रहेछ, सत्य त एक ब्रह्म मात्रै पो रहेछ भन्ने निर्णय गरेछन्। त्यो निर्णय गरिसकेर अनि वेदले विश्वलाई आह्वान गर्ने एउटा सूत्र भनेको रहेछ, त्यो यजुर्वेदमा लेखेको छ। त्यो सूत्र के रहेछ भन्दा वेदाह वेतम पुरुषम महन्तम मादित्य वर्ण तमसा परस्ताद तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विद्यते यमाय। यो श्लोकले निश्चय गरिदिएछ हर मनुष्यले जान्नै पर्ने, मनुष्य मात्र होइन देवता ईश्वर परमेश्वरले जान्नै पर्ने एउटा अर्को महापुरुष छ। त्यो महापुरुष कस्तो छ भन्दा मादित्य वर्ण भनेको सूर्यको जस्तो झल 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 गरेको एकदम देदीप्यमान त्यो प्रकाशमय स्वरूप छ त्यो ब्रह्मको। अनि कहाँ छ त्यो ब्रह्म भन्दा तमसा परस्ताद। तम भनेको निराकार, निराकारभन्दा धेरै पर छ। हो, त्यही कारणले यो पृथ्वी प्रकृति र महाशून्यसम्म त्यो ब्रह्मलाई कसैले चिनेको रहेनछ भन्छ वेद। अनि के भन्छ? तमेव विदित्वा मृत्युमेति, मर्नुभन्दा पहिला हर व्यक्तिले तिमी नै मेरा मालिक रहेछौ र त्यो ब्रह्मलाई जान्नुपर्छ। त्यो ब्रह्मलाई जानेर प्राण छोड्न पाइयो भने न अन्य पन्था विद्यते यनाय, फेरि जान्नुपर्ने बाटो धरतीमा अर्को कुनै खोज्नै पर्दैन भनेर यसरी निश्चय गरेको रहेछ वेदले। त्यही कुरो तारतम्यवाणीमा निष्कलङ्क बुद्ध अवतारले के भन्नुभएको छ भने पारब्रह्म त पूर्ण एक है, ये तो अनेक परमेश्वर कहावे। सारा संसारले धेरैवटा ब्रह्मको कल्पना गरे तर परब्रह्म एउटै छ है। त्यो परब्रह्म भनेको सबैभन्दा पर, जोभन्दा पर कुनै अर्को कुनै चिजै थिएन, जसलाई चिद आदित्यम किशोराङ्गम परेधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम भन्छ तेजबिन्दु उपनिषदले। यसरी चिदघन स्वरूपले युक्त भएको, मध्याह्नको सूर्यास्त तेजिलो स्वरूप भएको, किशोर अङ्ग भएको, सबैभन्दा परको धाममा विराजमान भएको त्यो सबैको आत्माको मालिक परब्रह्म हो। त्यो परब्रह्मलाई करोडौँ वर्षपछि पनि व्यक्तिले प्राप्त गर्नै पर्छ। त्यही ब्रह्मको अंश आत्मा हो। हामी मनुष्यभित्रको आत्मा, चर अचर सबै प्राणीमा रहेको आत्मा, देवताहरूको हृदयमा रहेको आत्मा, परमेश्वरको हृदयमा रहेको आत्मा पनि त्यही ब्रह्मको हो। त्यो ब्रह्मको चिन्तन मनुष्यदेखि लिएर देवतादेखि लिएर ईश्वर र परमेश्वरले पनि त्यही ब्रह्मको चिन्तन गरेको छ। अन्ततोगत्वा सबैको आत्मा त्यही ब्रह्ममा पुर्याउनु पर्छ। अनि त्यसलाई बाटो दुईटा छ। दुईटा बाटो कस्तो छ भन्दा एउटा विहङ्गम मार्ग, एउटा पिपिलका मार्ग भन्छ शास्त्रले। विहङ्गम मार्ग भनेको आत्मगतिले जाने बाटो, जस्तै चराचुरुङ्गी उड्ने बाटो आकाशको हो, प्लेन आदि उड्ने बाटो आकाशको हो, किरा कमिला सबै हिँड्ने बाटो जमिनको हो, कर्म विधानबाट गरिने पिपिलका मार्ग हो, धर्म विधानबाट गरिने विहङ्गम मार्ग हो। विहङ्गम मार्गबाट आत्मालाई कुनै अल्झन नभइकन सिधै गन्तव्य स्थानमा पुर्याइदिन्छ। पिपिलका मार्गबाट ढिलो हुन्छ, पुग्न त पुगिन्छ। कसरी पुगिन्छ भन्दा वेदमा एउटा श्लोक छ यस विषयमा। त्यहाँ के लेखेको छ भने आकाशात पतितं तोयं यथा गच्छन्ति सागरा सर्वदेव नमस्कारं केशवं प्रति गच्छति भन्ने एउटा श्लोक छ। आकाशबाट पतित भनेको झरेको पानी समुद्रमा पुग्छ अरे। कसरी भन्दा त्यो खडेरी परेको बेलामा पऱ्यो भने त माटामै हराउँछ। धेरै पानी परेको छ भने त्यो पानी फेरि बग्दै समुद्रमा पुग्छ। त्यो पानी कसरी समुद्रबाट आयो भन्दा सूर्यको तापले पानी सोसेर आकाश मार्गमा पुर्याउँछ बादलले, सूर्यको तापले, अनि फिल्टर गरेर संसारमा पर्छ। त्यो पानी फेरि बग्दै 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 समुद्रमा पुग्छ। कहाँको पानी कहाँ पुग्यो भन्दा त्यो समुद्रको पानी फिल्टर भएर त्यो आएर फेरि त्यहीँ पुग्यो। तर यहाँबाट समुद्र पुग्न धमिलो बगाउँदै, छाँगोबाट झर्दै, भुमरीमा पर्दै, फोहोर पनि लटपट्याउँदै बल्ल पुग्छ भने समुद्रमाथिबाट परेको समुद्रमा परेको पानी छिटै मिल्छ। भक्ति मार्गबाट एकै जन्ममा मोक्ष प्राप्त हुन्छ, अन्य विधानबाट करोडौँ वर्ष पर्खिनुपर्छ। यति फरक हो बाटो। त्यसैले अर्को के भनेको छ भने गरुड पुराणमा विष्णु भगवानले दुईटा बाटो छ है आत्मकल्याण गर्ने भन्नुभएको छ। एउटा अतिरात्रि मार्ग छ, एउटा धुम मार्ग छ। धुम मार्ग भनेको नर्क जानुपर्ने, यातना खानुपर्ने, त्यहाँ नर्कको शरीर धारण गर्नुपर्ने, त्यहाँको यातना सबै खाइसकेर अनि क्रमशः जन्मदै मर्दै जन्मदै मर्दै 5-5 जन्म देवी देवताको, 10 जन्म हयग्रीवको, 100 जन्म नरसिंहको, 100 जन्म सूर्यको, 100 जन्म गणेशको, 100 जन्म शिवको, 1000 जन्म रामको, करोड जन्म नारायणको भक्ति गर्दै गर्दै जानुपर्ने चाहिँ त्यो धुम मार्गको ढिलो बाटो हो। अनि अचिराद्री मार्ग भनेको कुनै पीडा नभइकन एकै जन्मबाट गन्तव्य स्थानमा पुग्ने त्यो अचिराद्री मार्ग हो भनेर गरुड पुराणमा पनि लेखिएको छ। त्यसमध्ये सत्ययुगमा लाख वर्षको आयु हुँदा तपस्या, त्रेतामा 10,000 वर्षको आयु हुँदा यज्ञ, द्वापरमा 1000 वर्षको आयु हुँदा पूजा, कलिमा अनिश्चित आयु हुँदा भक्ति हो। त्यस कारणले अहिले हामी कलियुगमा भएको हुनाले भागवतको महात्म्यले चारै युगमा गर्नुपर्ने निर्णय गरिदिएको छ। व्यक्तिले नबुझ्नु अलग कुरा हो। भागवतले सत्ययुगमा यो साधनबाट जाऊ, त्रेतामा यो साधनबाट जाऊ, द्वापरमा यो साधन गर, कलिमा यो साधन गर, छुट्टै छुट्टै भनिदिएको छ। तर भन्नेवालाले पढेर पनि सही नबताइदिएपछि अहिले कलियुगमा पनि सत्य त्रेता द्वापरको साधन अपनाउन खोजियो भने कहिले ठेगानमा पुगिँदैन। त्यहाँ के लेखेको छ भने कृतज्ञ ध्यायितो विष्णु, सत्यादिमा विष्णु मात्रै ध्यान गर्नु, अरू कसैको होइन भन्छ भागवतले। त्रेतामा ठुला ठुला यज्ञ आदि मात्रै गर्नु, त्रेता यज्ञ मखै यज्ञ मात्रै गर्नु। द्वापरम परिचर्या, द्वापरमा सारा देवी देवताको पूजा मात्रै गर्नु। कलियुगमा चाहिँ के गर्नु? कलौ केशव कीर्तन, कलियुगमा केशवको कीर्तन गर्नु। त्यसमा पनि कसरी गर्नु? कलौ तु केवला भक्ति ब्रह्म साहित्य कारिणी, कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण प्रस्थित। केवल कलियुगमा चाहिँ भक्ति गर्नुपर्छ, त्यसमा पनि अरू भक्ति अधुरा छन्, कृष्ण भक्ति मात्रै पुरा भक्ति छ भनेर भागवतले लेखेको छ। त्यही कृष्णको महत्त्व चिनाउन देवचन्द्र र प्राणनाथी धरतीमा आउनु परेको, किनभने अहिलेसम्मको विद्वानले कृष्ण चिनेको छैन। कति पढेका विद्वानहरू छन् तिनले कृष्ण भनेको नारायणको अवतार हो, द्वापरमा देवका गर्भबाट जन्मिनुभयो, वसुदेवले गोकुल लानुभयो, गोकुलमा बाललीला गर्नुभयो, एक रात रासलीला गर्नुभयो, फर्केर अक्रूरसँग मथुरा जानुभयो, धोबीदेखि कंसादिको उद्धार गर्नुभयो, उग्रसेनलाई राजगद्दीमा राख्नुभयो, वसुदेव देवीलाई जेलमुक्त गर्नुभयो, अध्ययन गर्न उज्जैनमा जानुभयो, गुरुपुत्र दक्षिणा दिनुभयो, फर्केर आएर जरासन्धसँग युद्ध पर्यो, 17 पल्ट युद्ध गर्नुभयो, 18 पल्ट भाग्नुभयो, कालयवनलाई भस्म गर्नुभयो, मुचुकुन्दलाई दर्शन दिनुभयो, द्वारिकाको राजा हुनुभयो, रुक्मिणी लगायत 16,108 बिहा गर्नुभयो, कौरवलाई परास्त गर्नुभयो, पाण्डवलाई विजय गराउनुभयो, अर्जुनलाई गीता सुनाउनु, उद्धवलाई उपदेश गर्नुभयो, साम्बलाई निमित्त हेतु सङ्घार गर्नुभयो, अनि जराको दण्ड बाण लागेर भगवान वैकुण्ठ जानुभयो भन्ने कथाभन्दा बाहेक अहिलेका विद्वानले जानेकै छैन। त्यो चाहिँ 5300 वर्षभित्रको कथा हो। कृष्ण भनेको चाहिँ भागवतले भनेको कहिले हो त? भागवत भन्छ पानी पृथ्वी आगो चन्द्र सूर्य दानव नबनिकन पहिला नै कृष्ण छ। त्यही भागवतमा भएको कुरो किन पण्डितहरूले खोल्न सकेनन् भन्दा त्यो खोल्ने चाबी नै ल्याइदिएको थिएन देवचन्द्रजीले। त्यही कोठाभित्रको सामग्री तालचा लगाएपछि भित्र कुरो के थाहा? त्यही कारणले ब्रह्मज्ञानको अभावमा त्यो तत्त्व शास्त्रमा दुधमा घिउ लुके झैँ, उखुमा चिनी लुके झैँ, तोरीमा तेल लुके झैँ, काठमा आगो लुके झैँ शास्त्रमा तत्त्व लुकेको थियो। त्यही खोल्ने उजागरको चाबीको जरुरत थियो। त्यस कारणले त्यो वेदले पहिले नै भनेको थियो। भागवतमा त प्रथम स्कन्धमा के लेखेको छ भने राजन श्रीकृष्ण परब्रह्म यतः सर्वमिदं जगत। हे राजन, श्रीकृष्ण भनेको चाहिँ परब्रह्म, उनका निर्देशनले मात्रै जगत बनेको है भनेको छ। तर अहिलेका वक्ताहरूले विष्णुको अवतार द्वापरमा देवका घरबाट जन्मेको कृष्ण भनेको छ। तर भागवतको महात्माको पहिलो श्लोक हेर्नुहोस् न, त्यहाँ के भनेको छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय नमः। सच्चिदानन्द स्वरूपले युक्त भएका विश्व उत्पत्ति गर्ने हेतु, विश्व नै बनेका थिएन कृष्ण पहिले भन्दा। तापत्रय विनाशाय, आध्यात्मिक आदि दैविक आदि भौतिक तापलाई विनाश गर्नेवाला कृष्ण पहिला नै यो ब्रह्माण्ड नबनिकन थियो। के के नबनिकन थियो भन्दा ब्रह्मा विष्णु रुद्रा सर्वतिर राधा सुरा नैव पृथ्वी नापो नाग्निर् न वायु न गगन तल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न च रविषण्ड नो विधिनो विकल्प स्योर ज्योति सत्यम एक जति तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर त्यो सच्चिदानन्द स्वरूप थियो त्यतिखेर कार्य ब्रह्म पनि थिएनन्, गोलोकधाम पनि बनेको थिएन, हिरण्यगर्भ नारायण पनि बन्नुभएको थिएन, सूर्य चन्द्र पनि बन्नुभएको थिएन, वेद पनि बनेको थिएन, आकाश धरती पनि बनेको थिएन, शेषाई नारायण पनि बन्नुभएको थिएन, त्रिदेवता पनि बन्नुभएको थिएन, पानी पृथ्वी आगो पनि बनेको थिएन। त्यतिखेर सच्चिदानन्द ब्रह्म चाहिँ थियो भनेपछि मथुरामा जन्मे भन्ने कथाले पुग्छ। मथुरामा त विष्णुमा जन्मिया त देवेगौर कृष्ण जन्मको प्रमाणै छैन भागवतमा। कोही भागवतका विद्वानले देखाउन सक्नुभयो कृष्ण जन्मेको। चतुर्बाहु विष्णु जन्मेको आफै पढ्ने अनि कृष्ण जन्मेको भन्न पनि नछोड्ने। जन्मने पुरुषले जन्म मरण छोटाउँदैन, रेल लाग्नेले आशा लाउन सक्दैन। अजन्मा हो श्रीकृष्ण भन्ने कुरोको परिपक्व नै दिन नसकेर तत्त्व लुकेको हो। यसै गरी देवालको नमस्कन्धको 8 अध्यायमा के लेखेको छ भने सर्वेशम परमात्मा च सच्चिदानन्द रूपधृक् ब्रह्म दश तस्यंश तस्यंश च महाविराट तस्यंश च विराट ब्रह्म तृण पर्यन्तम सर्व प्रकृतिकम भवेत्। पहिला सच्चिदानन्द ब्रह्म थिए, उनकै अंशबाट अक्षर ब्रह्म भए, अक्षर ब्रह्मको अंशबाट हिरण्यगर्भ नारायण भए, नारायणको अंशबाट शेषाई नारायण भए, शेषाई नारायण अंशबाट त्रिदेवता भए, त्रिदेवताको अंशबाट जगत भयो भने पढ्दा पढ्दै पनि विष्णुको अवतार मात्रै भन्नेले तत्त्व नबुझेर समाजले आत्माको मालिक हो र कसलाई आत्मा जिम्मा लाउने भन्ने कुरो जान्न सकेन।
अनि कल्पनाको रूपले आगो ब्रह्म, पानी ब्रह्म, आकाश वायु, शब्द ब्रह्म जो पहिला भनेका कुरालाई त्यसैलाई पक्रेर बस्यो। आत्माको मालिक को हो, देहको मालिक को हो, आत्मा परमात्माको सम्बन्ध के हो, कसरी जुटाउने, यो थाहा नपाएको हुनाले यिनलाई प्रष्ट गरेर जुटाउनका लागि यी दुई पुरुषको आगमन धरतीमा हुनु पर्यो। 23 अवतारमा देवचन्द्रजी, 24 अवतारमा प्रहलादजी। यो भागवत प्रथम स्कन्ध तेस्रो अध्यायको 24 र 25 श्लोकमा भागवतमा लेखेको छ। यस्ता धेरै प्रमाणहरू हामीले अगाडि सुनाइसक्यौँ। यी दुई पुरुषहरूमध्ये बुद्ध अवतारको करिब करिब अब अन्त्य अन्त्यको समय आइसकेको छ भने कल्की अवतारको चाहिँ भर्खर हिजोबाट सुरु भएको छ। र यसरी यी इतिहासहरू किन जान्नु परेको भन्दा अहिलेसम्म तपाईँले आफ्नो आत्माको कथा कहिले सुन्न पाइएन। रामायण सुन्दा रामको कथा, विष्णु पुराणमा श्री विष्णुको कथा, देवी पुराणमा देवीको कथा, 17 पुराणमा 17 अवतारको कथा, भागवतमा कृष्णको कथा, तपाईँ हाम्रो कथा खोइ त? हर व्यक्तिको आत्माको कथा छ। त्यही कथालाई भागवतमा प्रथम स्कन्धको तेस्रो अध्यायमा स्वसंवेद मात्रै जान्नुपर्छ, त्यो हो आत्मकथा भनेको छ। सुतजीले शौनकादिक ऋषिहरूले सोधे, आत्मा परमात्माको सम्बन्ध के हो, कसरी प्राप्त गर्ने सुतजी महाराज भनेर सोधे सनकादिक ऋषिहरूले। त्यतिखेर सुतजी महाराजले भन्नुभयो, यत्रैमे सदरूपे प्रतिषेध स्वसंविदा अविद्या आत्मन कृति इति तद् ब्रह्म दर्शनम। हे शौनक हो, जबसम्म यो सारा प्रकारको मायाको भावाटवीमा डुबेको आत्मालाई साक्षात् ब्रह्मको यथार्थता चाहिन्छ भने मात्र मायाबाट नागेर जाने दिव्य परमात्माको धाममा जाने एउटा तत्त्व स्वसंवेद छ। त्यो स्वसंवेद नभइकन ब्रह्मको साक्षात्कार हुँदैन भनेर भागवत प्रथम स्कन्धमै लेखेको छ। तर स्वसंवेद के हो, किन स्वसंवेदको व्याख्या अहिले दुनियाँले जानेन, त्यसको कुरो चाहिँ पद्मपुराणमा खोलेको छ। पद्मपुराणमा एक दिन व्यासले यो सारा पुराण बनाएको मध्ये स्वसंवेदको विषयमा के लेखेको छ भने नारायणको नाभिमा एउटा कमल उत्पन्न भयो, शेष नारायणको नाभिमा। त्यो कमल 1 लाख योजन कोष माथि गएर फक्र्यो। फक्रेका ठाउँमा ब्रह्माजी, एक मुखवाला ब्रह्माजी प्रकट भए। एक मुखवाला ब्रह्माजीले चारैतिर घुमाएर हेर्दा चारवटा मुख आफै बन्यो ब्रह्माजीको। अनि पूर्व मुखबाट ऋग्वेदको उच्चारण गर्नुभयो ब्रह्माजीले, दक्षिण मुखबाट यजुर्वेद, पश्चिम मुखबाट सामवेद, उत्तर मुखबाट अथर्ववेद व्याख्या गर्नुभयो। अनि माझको पहिलो मुखबाट स्वसंवेद भन्न लाग्दा शिवजी प्रकट भएर रोकिदिनु भयो। हे ब्रह्मा, स्वसंवेद तपाईँले भन्ने पनि होइन, तपाईँबाट खुल्दा नि खुल्दैन, तपाईँले यो भन्ने बेला र लिने बेला छैन, स्वसंवेद बन्द गर्नुहोस्, स्वसंवेद तपाईँले भन्नु हुँदैन भनेर शिवजीले रोक लगाउनु भयो। चार मुखबाट चार वेद आइहाल्यो, यो किन बाँकी राख्ने, नभनी छोड्दिनँ भनेर ब्रह्माजी शिवजीलाई नटेरिकन भन्न लाग्दा शिवजी अत्यन्त क्रोधित भएर देब्रे हातको नङ स्वाट्ट बढाएर तरबार जस्तो धारिला नङ बनाएर त्यो ब्रह्माजीको अहङ्कारी टाउकोलाई चट्ट छिनालिदिनु भयो। यो कुरा पद्मपुराणमा कसरी लेखेको छ भने या सभ्य पाणी कमलाग्र नखेन देवन तत् भनेको छ। देब्रे हातको नङ बढाएर टाउकै छिनालिदिनु भयो शिवजीले, अनि स्वसंवेद व्याख्या हुन पाएन। अब स्वसंवेदको अर्थ चाहिँ के हो भन्दा शिवजीले व्याख्या गरेको छ स्वसंवेदको विषयमा। स्वसंवेद समाधिष्ठम फलम नेति विहारकम परब्रह्म परम धर्म परात्पर उदारतम। जसलाई परब्रह्म परमात्मा भनिन्छ त्यसलाई जान्ने तत्त्व वेद नै स्वसंवेद हो भनेको छ। स्कन्द पुराणमा स्वसंवेदको अर्थ के गरेको छ भने वास्तविक तत्त्व स्वसंवेद्या जीवानम व्यवहारिकी। जसरी दुधको वास्तविक तत्त्व घिउमा आएर टुङ्गिन्छ, त्यसै गरी सारा वेदको वास्तविक तत्त्व स्वसंवेद हो। स्वसंवेदको अर्थ चाहिँ तारतमवाणीमा प्राणनाथजीले के राख्नुभयो भने म को हुँ, कहाँबाट आएको, मेरो आत्माको मालिक हो, मेरो आत्माको गन्तव्य स्थान कुन हो, आत्माको घर कहाँ हो भन्ने कुरो जनाउनेलाई स्वसंवेद भनेको छ। पहले आप पहिचानो साधो, पहले आप पहिचानो, बिना अवधि पार कौन कहीँ पहिचान। आफूलाई चिन्नु भनेको अनुहारलाई थरगोत्रलाई चिन्नु होइन। मभित्र रहेको अंश आत्मा कसको अंश हो, यो अंशको अंशी कहाँ छ, भेटिन्छ कसरी, त्यसलाई भनिन्छ स्वसंवेद। वेदको अर्थ जान्नुहुन्छ, स्वयंलाई जान भनेको हो। स्वयंलाई जान्न बाहिर अनुहार त ऐनाले देखायो, त भित्रको आत्माको मूल कहाँ हो, आत्माको मालिक हो, यो जनाउँदा स्वसंवेद भनेको त्यसरी जानिने हो। त्यो प्रकारको भेदलाई खोला गर्नका लागि यी दुई पुरुषहरू आउने कुरा कसले लेख्नुभयो? वेद व्यासजीले हरिवंश पुराण भविष्य पर्वको 4 अध्यायको 20 र 21 श्लोकमा आफ्नो असमर्थ र त्यो भेद खोल्ने व्यक्तिको भेद खोलेर बताइदिनु भयो।
मैले मुक्तिको विषयमा बताउन सकेँ, स्वर्ग वैकुण्ठ सबै गोलोकसम्म मैले बताएँ र आत्माको देशको र आत्माका मालिकको परमधामको महिमा मैले बताउन सकिनँ। मैले नसकेको अभाव कुरालाई पुरा गर्न भविष्यमा ब्रह्मधामबाट महान महान दुई आत्माहरू धरतीमा मनुष्य रूपमा आउनेछन् र उत्तम पुरुषको आश्रय लिनेछन्। कसैले सुनाउन नसकेको नयाँ कथा सुनाउनेछन्, जसको कथा मात्रले प्राणी मात्रको आत्माले मोक्ष गति पाउँछ भनेर हरिवंश पुराण भविष्य पर्वको 4 अध्यायको 20 र 21 श्लोकमा व्यासजीले यो प्रष्ट भनिदिनु भयो। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलयुगे प्रधान पुरुषाश्रया कथा योगेन तान सर्वान् खोजेशन्ति मानवा यस्य पूजा प्रमाण दृष्टि उदाहरण। एक एक बुँदा बुँदा खोलेर बताइदिएछ पूर्व ऋषिहरूले र वेदमा यो कुरा खुलस्त छ। जबसम्म तारतम्य दिने व्यक्ति धरतीमा आउँदैनन् तबसम्म आत्मा र परमात्माको सर्वत्र भेद खुल्दैन। यो कुरा वेदमा लेखिएको छ। त्यही कुरोको यथार्थ गर्न निजानन्दाचार्य देवचन्द्रजीले 35 वर्ष खोजी गर्नुभयो। कहाँ कहाँ खोज्नुभयो? यी त शास्त्र शब्द कै पसरे ताको खोजे गरे संसार, बाचा निर्णयमा आडी भई निराकार, जो कोही शब्द संसारमा ताको भले कि निर्वार, सो बुद्धजी शास्त्रले सबै कारण सार भनेको छ। उहाँले 5 वर्षको उमेरबाट म को संसार के हो, कसले बनायो, जगतको मालिक हो, त्यो कहाँमा छ, कसरी भेटिन्छ, यो विषयमा उहाँले सम्पूर्ण धर्म सम्प्रदायहरूको भेदमा कहाँ कहाँ खोज्नुभयो उहाँले भन्दा 4 प्रकारका यी शङ्कराचार्यको मतमा पनि खोज्नुभयो, दशनाम सन्यासीको पासमा खोज्नुभयो, अनि वैष्णवहरूको पासमा खोज्नुभयो, अनि शास्त्रभित्र सबै खोज्नुभयो। सबै महाशून्यभित्रै अल्मलिएको पाएपछि अनि हरिदास वैष्णव कहाँ गएर गोलोकसम्मको भेद पाउनुभयो। त्यहाँ पनि 20 वर्ष त्यो वैष्णवमा रहँदा लगभग 14 वर्ष भागवत सुनेपछि अक्षरातीत श्रीकृष्ण स्वयंले दर्शन दिएर तारतम्य दिएपछि उहाँको जीवन पर्यन्तको खोजीको यथार्थता उहाँको हृदयमा दिव्य दृष्टि खोल्यो र उहाँले पातालदेखि ब्रह्मधामसम्मको दृष्टिगोचर पनि भयो र वेद पुराणले भन्न खोजेको अर्थ पनि खुलस्त भयो। आत्मा धरतीमा भुले भट्केका र तिनलाई जगाउन तारतम्य ज्ञान चाहिने रहेछ भन्ने कुरो वेदको शब्द पनि उहाँलाई खुलस्त भयो। त्यस कारणले वेदमा देहान्ते देव परमं ब्रह्म तारकम व्याचष्टे भनेको थियो। हर व्यक्तिको आत्मालाई अर्को पल्ट देहमा नआउन लागि ब्रह्म तारक मन्त्र चाहिन्छ भन्ने वेदको भनाइ थियो। त्यही तारक मन्त्र कृष्णबाट प्राप्त गरेर उहाँले तारतम्य ज्ञान कल्की अवतारलाई दिनुभयो र कल्की अवतारलाई दिएर मात्रै होइन, त्यतिखेर नाना प्रकारको अर्थ तत्त्व ज्ञान पनि प्रश्न पार्नुभयो गाङ्गरी भाइका घरमा। र गाङ्गरी भाइका घरमा भिडभडाका ज्यादा भयो भनेर एउटा चमत्कारी माध्यम निकालिकन चुगलको एकदम माध्यम मिलाइकन गाङ्गरी भाइकै बगैँचामा यो खिचडाको एउटा वृक्ष रोपेर त्यसैबाट त्यहाँ धाम बनाउने स्थापना गर्ने विचार भएर 1627 साल कार्तिकको महिनामा खिचडा मन्दिरको स्थापना गर्नुभयो। त्यहीँ बसेर चर्चा कथा लाग्नुभयो। त्यहाँ भएका चर्चा कथामा प्रत्यक्ष हुबहु हेर्न पाइने भएको हुनाले निष्कलङ्क बुद्ध अवतारलाई साह्रै छाप पर्दथ्यो। अनि कथा सुन्दा प्रत्यक्ष धामको लीला पनि देख्न पाइने हुँदा अत्यन्त प्रभावित हुन्थे। त्यतिखेर अरू कसैलाई चासो परेन, निष्कलङ्क बुद्ध अवतारलाई चासो पर्यो। होइन, 313 जनालाई उहाँले कथा सुना तारतम्य दिइसक्नुभयो। मलाई मात्रै चाहिँ यो प्रकारको चासो कसरी पर्यो? उहाँले कथा गर्दा हृदयराज धाम परमधाम सबै छर्लङ्ग टिभी हेरे जस्तो देखाइदिनुहुन्छ। कथा छोड्यो सबै बन्द हुन्छ। तिम्रो मूल स्वरूप परमधाममा छ, राज्यलाई चमर डोलाउने तिमी इन्द्रावती सखी भन्नुहुन्छ। मैले आफ्नो रूप पनि देख्दिनँ, मूल मिलाव पनि देख्दिनँ, राश्यामजीलाई पनि देख्दिनँ। यदि म धामको हो भने त आफ्नो घरको दावत आफूलाई खुल्नुपर्ने हो, ममा के कारण कमी भएर देखिनँ भन्ने प्रकारको चिन्ता हुन थाल्यो। त्यो कुरा तारतम्यवाणीमा लेखेको छ। धनी धाम देखन कि खात सो त चुबरै मेरो चित्त, किनबिद वन महल मन्दिर सब शोभा को निज नजर, आफ्ना ओतन जो निज घर धनी के के चित्त चढाइ पर नैनो अजुन देखाई। ओहो, उहाँले भन्दा भन्दा चित्तमा हो जस्तो पार्नुहुन्छ तर आफ्नो आँखाले देख्न पाइँदैन। आफ्नै आँखाले नदेखि कसरी पत्याउँ म परमधाम भन्ने प्रकारको उहाँलाई चिन्ता हुन थाल्यो। यो चिन्ता हुँदै हुँदै गएर अनि अब के के सोच्नु भएछ भने चाणक्य ऋषिले एउटा भेद खोलेका छन्। ज्ञान प्राप्त गर्नेले धेरै आहार गर्नु पनि हुँदैन, स्वल्प आहार गृहत्यागी भनेका छन्। घर पनि त्याग्नै पर्छ, आहार पनि अधुरै हुनुपर्छ। पेटभरि खायो भने ज्ञान परिपक्व हुँदैन भन्ने कुरो उहाँलाई थाहा थियो।
होइन, मैले परमधाम नदेख्नुमा पक्कै पनि म मन्त्रीको छोरो, सम्पत्तिवान, पद प्रतिष्ठामा बसेको, त्यो अभिमान ममा आएर मैले परमधाम नदेखेको हो कि? फेरि यत्रो सम्पत्तिको मालिक भएपछि मसँग छँदैछ नि पुग्ने सम्पत्ति भन्ने मान पनि मेरो मनमा बढेको होला, यही कारणले नदेखेको हुनसक्छ भनेर उहाँले आफ्नो हिस्सा सम्पत्ति भाग लिएर त्यो सम्पत्ति बेचेर गुरु सेवाको लागि दिनुभयो। तैपनि परमधाम देख्न पाइँदैन। होइन, यसमा पनि अझै केही कमी होला मेरो। होइन, पत्नीका शरीरभरि हिरा मोती गहना सुनचाँदी भरिपूर्ण छ, यति त छ नि मेरो भन्ने मन गएर हो कि त्यो पनि ल्याउ म गुरु मन्दिरमा दिन्छु, त्यो पनि मागेर दिनुभयो, तै पनि देख्न पाइँदैन। होइन, के कारणले मैले देखिनँ? पक्कै पनि खानेकुरो पेटभरि खाएर भित्र अन्नले भित्र भरियो, ज्ञान राख्ने ठाउँ भएन भन्ने सोच आयो। अनि हिजोभन्दा आज कम, आजभन्दा भोलि कम, कम गर्दै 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 स्वल्पाहार गर्दै गर्दै कतिसम्म गर्नु भने यहाँ लेखेको छ, उत्रत आहार घटाइया रा पैसा बदन भई सुखसला आकार रङ्ग जर्दीका आइया। अब सुखसला आकारका पुरै शरीर घट्दै घट्दै गएर एकदम शिथिल अवस्थामा पुग्नुभयो। अनि यो प्रकारले बालबाई नाम गरेकी एउटी गाङ्गरी भाइकी बहिनी थिइन्। उनको चाहिँ घुमाई फेराई देवचन्द्रको छोरालाई नै देवचन्द्रको सेखापछि गादीको अधिकार दिएर गुरु बनाउने लक्ष्य श्यामजीको, बिहारीजीको, नागजीको र बालबाईको सल्लाह चाहिँ त्यतातिर थियो। यता प्राणनाथजी देवचन्द्रजीलाई चाहिँ इन्द्रावती सखी बराबरको सक्षम मेरो छोरो छैनन्, यिनले समाजलाई नरम शब्दले सम्झाउनु पनि सक्दैनन्, कानुन पनि कडा लाउँछन्, त्यसरी आत्मजागृति हुँदैन, मलाई त सबै कार्यभार इन्द्रावतीलाई जिम्मा दिनुपर्छ भन्ने देवचन्द्र महाराजको मनमा छ। तर यतापट्टि कसरी हुन्छ यिनलाई चाहिँ यो कार्यबाट टाढा पुर्याउनु पर्छ भन्ने प्रकारको विचार बालबाईमा थियो। र उहाँले भन्नुभयो, हे देवचन्द्र महाराज, गोवर्धन मेराजका दाजु परलोक भइहाले, उनी परमधाम गएपछि मेराज तिनी दाजुको शोकले चिन्तामा परेका छन्। अब उनी दुब्लाउँदै गएर प्राणान्त हुन आँटे है भनिदिनु भयो। दाजुको शोकले त होइन, दाजु त संसारबाट कोही आएको कोही जान्छ संसारको, तर आत्माको देश र आत्माको मालिक किन चिनिएन भन्ने चिन्ता थियो। अर्काले तिम्रो घर फलानु भनिदिनु, आफूले आफ्नो घर नचिन्नु, कति कमजोरी। तिम्रो घर फलानु अर्काले चाहिँ भनिदिने, आफ्नो घर आफूले नदेख्ने। पक्कै मेरो यो भित्रको केही कमजोरीले नदेखेको होला भन्ने महसुसले उहाँ दुब्लाउनु भएको थियो। अनि कम गर्दै गर्दै एक तोला पिठो जोखेर त्यो एक तोला पिठोले प्राण राख्नु, एक तोला 2 पैसाको ढाक एकपट्टि राख्यो, अनि त्यति पिठो अर्कोपट्टि जोख्यो, त्यतिले मात्र प्राण धुकधुकी नराख्ने। कुनै लक्ष्यमा लाग्न खोज्यो भने परमात्माले त्यो मिलाउँदो रहेछ। एउटा सानो प्रसङ्ग याद आयो। मेरो भाइ कान्छा भाइ अहिले वृन्दावनमा हुनुहुन्छ। 12 वर्ष उमेरमा मैले इन्डिया लगेर राखेको अध्ययन अध्यापनको लागि। अनि दार्जिलिङ जिल्लाबाट वृन्दावन, हरिद्वार हुँदै चण्डीगढ, फेरि हरिद्वार, कुरुक्षेत्र हुँदै फेरि अहिले वृन्दावनमा हुनुहुन्छ। हरिद्वारमा हुँदा के विचार आयो भने म पनि त प्राणनाथजीले यत्रो तपस्या गरेर केही पत्ता लगाउनु भयो भने म पनि केही पत्ता लगाउँछु कि तपस्या गर्नु पर्यो सिद्धि प्राप्तको लागि भन्ने विचार आयो अरे। अनि भागीरथी नदीको किनारमा कसैले नदेख्ने ठाउँमा, देख्यो भने किन यहाँ बसेको भन्लान्, घरतिर लैजालान्, डेरामा लैजालान् भनेर अनि एउटा लगौटी मात्रै लगाएर एउटा कापी र कलम साथमा राखेको छ अरे। त्यतिखेर 72 किलोको वेटको शरीर केही नखाइकन 15 दिनसम्म केही पनि नखाई ढुङ्गामाथि बसेर तप गरेको अरे। अनि 15 दिनपछि साथीहरूले भेट्टाए अरे। अब त यसरी हुँदैन, लेखेर म खान्न, म सिद्धि प्राप्त लागि बसेको लेखेर दिएपछि केही नखाई त प्राणै रहँदैन, अनि कसरी तप गर्नुहुन्छ भनेपछि आधा गिलास दुध आधा गिलास पानी मिलाएर त्यति खाएको 108 दिन। अनि त्यो शरीर घट्दै गएर 72 किलोबाट 35 किलोमा आइपुगेछ शरीर, कङ्काल जस्तो पुरै।
त्यतिखेर सिद्धि प्राप्त भएछ। जङ्गली हात्तीले राति राति आएर दुई चारवटा हात्तीले परिक्रमा गर्ने, सर्पहरू लर्को लागेर जिउमा बेरिएर टाउकोबाट निस्केर जाने, अनि पानी वात भागीरथी बढेर आउने, पुरा नुहाइदिने, ओछ्याएको कमललाई नभिजाउने, त्यति सिद्धि भएछ। त्यति सिद्धि भएपछि अनि 108 दिन कार्तिक मुसिर पुस माघ 108 दिन बिल्कुल नाङ्गै भागीरथीमा बसेर तपस्या गर्दा सिद्धि प्राप्त गरेर ठुलो ठुलो काम अहिले हरिद्वारमा एउटा आश्रम बनाउनु भयो, दुई तला, अनि वृन्दावनमा 40 कोठाको आश्रम थालेको छ र एक तला 10 कोठाको फिनिसिङ भइसकेको छ, माथिल्लो तला सुरु गर्दै हुनुहुन्छ।